स्थापन गरिदिनु हुन आयोजक टोलीका सदस्यहरूलाई म यहाँ उपस्थित भइदिनु हुन, मञ्चमा आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। बाउलीबाट हाम्रा उपस्थित हुनुभएका आजका विशेष अतिथिज्यूहरू, यस गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई मायाको छिनो तयारी गरेको छ, त्यो प्रदान गर्ने कार्यक्रम रहेको छ। कृपया अलिक छिटो ल्याइदिनु होला। र हामी सँगसँगै दर्शनको रिम्पोछेजीको दर्शनको कार्यक्रम करिब करिब हामी अन्तिम अन्तिम चरणमा छौँ। र लगत्तै आजको यो कार्यक्रमलाई विधिवत रूपमा सम्पन्न हुनेछ। र यो महत्त्वपूर्ण कार्यक्रममा यहाँको सहभागिता जुन प्रकारले उत्साहजनक सहभागिता रह्यो, त्यसको लागि सम्पूर्ण विभिन्न गाउँबाट पाल्नुभएका, गाउँ बस्तीबाट पाल्नुहुने सम्पूर्ण श्रद्धात्मक महानुभावहरू, त्यसै गरेर विदेशबाट समेत पाल्नुहुने दाता, सहयोगी दाताहरू, त्यसै गरेर आजको यो विशेष कार्यक्रमलाई विशेष बनाउन सहयोग गर्नुहुने यसै गाउँपालिका, यसै वडाका बुद्ध लामाज्यू, जसले रिम्पोछेजीको सवारीलाई अझ विशेष बनाउन सहयोग गर्नुभयो, हेलिकप्टरको सवारी चलाएर उहाँले विशेष सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र यो दर्शनको क्रमपछि हामी मायाको छिनो हाम्रो विशेष अतिथिहरूलाई प्रदान गर्नेछौँ र त्यसपछि आजको यो कार्यक्रम पूर्ण रूपमा सम्पन्न हुनेछ। र यो क्रममा यहाँले उतापट्टि लामा छामको पनि कार्यक्रम चलिरहेको छ, यसको अवलोकन गरेर यहाँहरू आफूलाई यो पनि एक प्रकारको पुण्य काम हो। यसको यहाँले त्यो लामा नाच हेरेर लामा छामबाट पनि कति नै पुण्य प्राप्त गर्न सक्नुहुनेछ। र विभिन्न मुकुट लगाएर नाच्नुहुने हाम्रा लामा गुरुजीहरू र यो नाचबाट यहाँलाई भयबाट हुने, भय मुक्त हुने जुन पुण्य प्राप्त हुन्छ भन्ने हामीलाई विश्वास हाम्रो धर्मग्रन्थमा शास्त्रमा उल्लेख गरेको छ। तसर्थ यहाँहरू लामा नाचलाई दृश्य अवलोकन गरेर पनि मनोरञ्जनको साथसाथै पुण्य पनि आर्जन गर्न सक्नुहुनेछ। अब करिब करिब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र अन्तिम चरणमा हामी हाम्रा परम पूजनीय गुरु श्री प्रसन्न रिम्पोछेजीको बाहुलीबाट आजका विशेष अतिथिज्यूहरूलाई मायाको छिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र त्यसका लागि तयारी गरिदिनु हुनुको लागि आयोजक टिमका सदस्यहरूलाई म अनुरोध गर्न चाहन्छु। अलिकति समयको पाबन्दीको कारण हामीले आज केही हदसम्म हामी ढिला पनि हुन गयौँ र यहाँहरूको उत्साह धैर्यतालाई हामी कार्यक्रम आयोजक कमिटी धेरै धेरै टक्राउन चाहन्छौँ। यो धार्मिक काममा सहयोग गर्ने र जोड्नलाई सहयोग गर्नुहुने, योसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोड्नुहुने सबैजनालाई फेरि पनि हामी कार्यक्रमको आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अब हाम्रो अतिथिज्यूहरूलाई, विशेष अतिथिज्यूहरूलाई रिम्पोछेजीको बाहुलीबाट माया प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि तयारी गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। बाहुलीबाट हाम्रा विशेष अतिथिज्यूहरूलाई पनि मायाको छिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसको तयारीको लागि थोरै तयारी गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र यो दर्शनको क्रम सिद्धिएपछि हामी यसलाई जोडिहाल्नेछौँ। निकै नै महत्त्वपूर्ण हुनेछ भन्ने हामीलाई लाग्दछ। अब हामी कार्यक्रमलाई छिटो रूपमा टुङ्ग्याउन चाहन्छौँ। कृपया त्यसको व्यवस्थापनको लागि म अनुरोध गर्न चाहन्छु।
तामाङजी कृपया मञ्चमा आइदिनु होला। निमा दोर्जे तामाङजी मञ्चमा आइदिनु होला कृपया। कार्यक्रमका अध्यक्षज्यू, सभाध्यक्षज्यू। कार्यक्रमका सभाध्यक्ष निमा दोर्जे तामाङजी कृपया अलिकति छिटो गरिदिनु होला। यो हाम्रो आजको कार्यक्रमको दर्शनको कार्यक्रम लगभग लगभग हामी अन्तिम अन्तिम अवस्थामा छौँ। अब हाम्रो कार्यक्रमका सभाध्यक्षज्यूबाट हाम्रा आजका परम पूजनीय गुरु श्री नाम्ग्याल रिम्पोछेज्यूलाई सम्मानका साथ, अत्यन्तै श्रद्धा भावका साथ यो झ्याङछुब छोर्तेन प्रदान गर्ने कार्यक्रम रहेको छ। यसको लागि म तयारी रहिदिनु हुन अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूलाई। निमा दोर्जे तामाङज्यूलाई सेरोङ सङ्गे पेमा छेर्पी गुम्बाका अध्यक्ष हुनुहुन्छ र कृपया यो कार्यको लागि यहाँलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अध्यक्षज्यूबाट हाम्रा आजका परम पूजनीय गुरु श्री गुरु नाम्ग्याल रिम्पोछेज्यूलाई यो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। र सँगसँगै सोमर रहने हुनुहुन्छ ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। एकछिन त्यो बन्द गरिदिनु न भाइ। यसपछिका बाँकी सम्मानको कार्यक्रमको लागि म यसै वडाका वडा अध्यक्ष हुनुहुन्छ अञ्चल कुमार लामाज्यू, उहाँलाई पनि यो मायाको चिन्ह ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अञ्चल कुमार लामाज्यू, अञ्चल कुमार।
लामाज्यू तपाईँको मायाको चिनो ग्रहण गर्नको लागि तपाईँ जहाँ भए पनि यहाँ आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसपछि बाँकी सम्मान अर्थात् मायाको चिनो वाचन गर्नको लागि र कार्यक्रमको लागि म जयप्रकाश लामाज्यूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अञ्चल कुमार लामाज्यू। जगत डाक्टर कृष्णमाया